टेलिभिजनको पर्दाबाट दर्शकको मन जितिसकेका कलाकार किशोर भण्डारी डिट्ठासाबले अब ठूलो पर्दाको चलचित्र निर्देशन गर्ने भएका छन्। उनले बनाउन लागेको चलचित्रको नाम हो चंगा। चलचित्रको कथा पनि उनी आफैले लेखेका हुन्। चलचित्र सेन्स अफ ह्युमरमा आधारित हुने र समाजको यथार्थताको चित्रण समेत गरेर निर्माण हुन लागेको चलचित्र युनिटले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। सानो पर्दामा दर्शकले निकै साथ दिएको र ठूलो पर्दाको चलचित्रमा पनि त्योभन्दा बढी साथ दर्शकले दिनुहुन्छ भन्ने आश लागेको निर्देशक भण्डारी बताउँछन्।
यति भनिदिनुहोस्, चलचित्र चंगा विशुद्ध मनोरञ्जनात्मक चलचित्र बन्दैछ, तपाईँहरू प्रतीक्षा गर्नुहोस्। जेठ 11 गते यसको रिलिज डेट राखिएको छ। यति चाहिँ आज भरेदेखि नै सबैजनालाई भनिदिन थालिदिनुहोस्।
कन्टिन्युस मुभी मेकरको ब्यानरमा निर्माण हुन लागेको चलचित्र चंगाको निर्मात्री रेशमा तिमल्सिना हुन्।
फिल्म विशुद्धै नेपाली कमेडी बेस प्लस अलिकति सेन्टिमेन्टल पनि छ होइन। अब फिल्म हामीले हाम्रो तर्फबाट एकदम राम्रो बनाउने कोसिस गरेका छौँ होइन। अब यो कस्तो बन्छ भने चाहिँ बनिसकेपछि मात्रै थाहा हुन्छ होइन। हामीले चाहिँ एकदम 100% दिने कोसिस गरेका छौँ। अब कस्तो हुन्छ फिल्मको चाहिँ हामी दर्शकलाई छोड्छौँ।
चलचित्र यही माघ 8 गते श्री पञ्चमीबाट फ्लोरमा जाने भएको छ भने आफ्नो प्रदर्शनको मिति पनि जेठ 11 गते तोकेको छ। चलचित्र चंगामा बुद्धि तामाङ, कमलमणि नेपाल, अङ्कित खड्का, लक्ष्मी बर्देवा, प्रेम वर्षा खड्का, जीवन भट्टराई, राजन खतिवडा लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रको सङ्गीतको पाटो भने कमल खत्री तथा अहिलेका चर्चित सङ्गीतकार तथा गायक राजन राज शिवाकोटीले गर्नेछन्।
उहाँले चलचित्रमा मलाई गीत सङ्गीत दिने बनाउने अवसर दिनुभयो र यो पटक चाहिँ मैले मेरो आदरणीय दाइ वरिष्ठ गीतकार राजेन्द्र थापाज्यूको शब्दमा एउटा गीत बनाएको छु। सम्भवतः अघिल्ला सिर्जनाहरूभन्दा यसमा अलिकति केही फरक छ, अलिकति आधुनिक बेसबाट, हुन त लोकशैलीकै छ, अलिकति बढी फ्युजन बनाएको छु। पक्कै पनि राम्रो छ। अब अहिले अरू सबै कुरा त अब गीत कस्तो हुन्छ के हुन्छ। कम्पनीमाला भए माया कम्पनीमाला, यति मात्रै है, बाँकी पछि।
चलचित्र चंगालाई हाम्रो तर्फबाट अग्रिम शुभकामना।